50 होइन र? म जहिले 50मा आउँछु जान्छु त नि। यहाँ चाहिँ हाम्रो चिकन चिल्लीको लागि यहाँ चिकन रेडी हुँदैछ। आज हाम्रो कुकमा कृष्ण भाइ हुनुहुन्छ भने यहाँ साथीहरू खाजा खाँदै यहाँनिर है। सो हेलो गाइज, नमस्ते, welcome back to new video. योभन्दा अगाडि चाहिँ तपाईँहरूले हाम्रो लास्ट डेको भ्लग हेर्नुभयो होला किचनको। आज चाहिँ किचनको लास्ट डेको सेकेन्ड पार्ट होइन, लास्ट डेको सेकेन्ड पार्ट मैले लिएर आएको छु। तपाईँहरूले लास्ट डेको फर्स्ट पार्ट पनि मन पराइदिनु भयो भन्ने आशा गर्दै सेकेन्ड पार्ट पनि आज पस्किँदैछु। सेकेन्ड पार्ट पनि तपाईँहरूलाई अवश्य मन पराउनु हुनेछ भन्दै सो अगाडि भिडियोतिर लिएर म जाँदैछु। सो अन्तिमसम्म हेरिदिनु होला।
यो के हो?
Soya sauce,
soya sauce, यो तेल, यो अजिनामोटो, अनि यो ब्ल्याक पेपर, अनि यो के हो? Sauce,
यो green ketchup,
green ketchup,
ए green ketchup,
green chilli,
tomato sauce,
green chilli.
tomato sauce, यो अचार, यो धनियाँ, अनि यो कर्नफ्लोर, अनि यो क्याप्सिकम, अनि यो भनेको प्याज, यो भनेको टमाटर, यो भनेको खोर्सानी, अनि यो भनेको के हो?
धनियाँ, कर्नफ्लोर, क्याप्सिकम, टमाटर, खोर्सानी, अदुवा।
अदुवा, लसुन।
यो सबै के को लागि होला?
यो सबै भनेको चिकन चिल्ली।
ल
यहाँ हालेको पनि देखाउनु नि, यहाँबाट पनि
अझै एकपल्ट भन्छ। यहाँ चाहिँ हाम्रो चिकन चिल्लीको लागि यहाँ चिकन रेडी हुँदैछ। आज हाम्रो कुकमा कृष्ण भाइ हुनुहुन्छ भने अघि दाई हुनुहुन्थ्यो र यता अझै पनि बाँकी छ होइन। आज कस्तो मिठो बनाइन्छ नि?
एकदम मिठो।
मिठो बनाइन्छ। ल ठिक छ, ठिक छ। तेल हाल्दै बहिनीले सोध्नु पर्छ नि पानी।
लास्टमा ल पानी अहिले होइन, भुटालाई एकछिन, सोते हानालाई एकछिन,
तेल अलिक कम भयो होला। चलाउँ चलाउँ।
धेरै होइन, त्यति हाल न, त्यति सिधै हाल न, भयो।
बुझिनँ।
कम्ती कम्ती हाल, ठिक्क ठिक्क।
ल सबैजना भएर भिडियोमा हेरेँ होला नि त।
अब उयो हाल ग्रिन चिल्ली, त्यो लास्टमा ग्रिन चिल्ली हाल, हलुका हाल ल, बिस्तारै हाल, नआत्तिकन हाल ल।
त्यो लास्टमा ग्रिन चिल्ली हो त्यो?
अँ हाल हाल, थिच न, भयो भयो भयो।
हो रहेछ। ल
अब टमाटो केचप
हो त्यो टमाटर केचप त्यो त टन्नै हाल्नुपर्छ।
मजाले हाल ल,
अझै हाल्नु त्यो त चिनी हाल्दै हामी खाना।
हामी खाने। भयो भयो भयो, बनाऊ ल।
ल हाम्रो चाहिँ अब चिकन हालिसकेको छौँ भने धनियाँ लाउँदैछौँ हामी। ल रेडी भयो हाम्रो chicken chilli. Chicken chilli ready है। यता चाहिँ खानाको लागि तयार हुँदैछ मुन्टा सब्जी, धनियाँ गार्निस, धनियाँ गार्निस। खोइ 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 देखाउँदै गरौँ सर। आउनु आउनु ल, नन भेजहरू आउनु ल, खानुहोस् न। टिपु टिपु टिपु।
चेस चेस भाइ, दुईटा पऱ्यो यार।
चेस।
खोइ भाइ, खै लाउनु।
हान्नु नि।
लिनुहोस् न, लिनुहोस्।
लु लु, यो ढिलो गर्ने पछि त
लाग्यो त मेरो घाँटीकै पऱ्यो है क्या हो, घोचेर।
ल दामी छ, दामी छ, मिठो छ चिकन चिल्ली।
बबाल।
छिटो खानु है। अब होला है। को छिटो खाने अरे?
आयो छिटो खानु भनेको।
ए
तपाईँ अन्तिममा आउनु।
होइन, यो त कोही खाली आएको थियो क्या यो प्लेट?
ल साथी, के भयो त्यो?
खानु नि तपाईँले।
सिद्धिसक्यो के बनाउनु अब? नखाएको नखाएको।
कौन है ये लोग, कहाँ से आते हैं ये?
बस भाइ, बहिनीले खाएन रहेछ त।
खाएन खाएन उनीहरूले यो चाहिँ क्याप्सिकमहरू चाहिँ खाएन कि मासु चाहिँ अलिअलि खायो।
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार मजाक हो।
ए मासु चाहिँ खायो। अब यताको प्लेट रित्यो कि अब के गर्नु, कार्यक्रम उता जानु पर्यो। अब यताको प्लेट रित्यो, अब कता भरिएको प्लेट छ त्यता जानुपर्छ।
फेरि म मासु छानेर खान्छु नि त, राम्रो राम्रो मात्रै।
तपाईँ एक्लै यहाँ? यता भेज। धेरै धेरै धन्यवाद छ हजुर, भेज पर्नु भयो दुई तिन पिस भयो भने हामीलाई धेरै भयो। यता म्याडम पनि भेज हुनुहुन्छ, धन्यवाद भेज भइदिएकोमा। किनभने कृष्ण भाइ फाइदा हामीलाई पनि
फाइदा हामीलाई भयो।
मलाई फाइदा थियो नि, म एक प्लेट खाइरहेको थिएँ यहाँ।
तपाईँलाई कहाँ त्यस्तो हुन दिन्छ? दाइ।
मुरै हुनुपर्ने है।
चिकन चिल्लीमा मुरै।
उयसमा के यो उयोमा चाहिँ के के अरे त्यसको नामै थाहा छैन।
अनि बिहानदेखि नै हो।
टाढोमा
आज एउटा
होइन अहिलेसम्मको सबै प्र्याक्टिकल चाहिँ उसले भ्यायो क्या, सबै उसले भ्यायो, सबै कुरो उसले भ्यायो नि।
एकदम।
आज एउटा बहिनीले बिहानै नि स्टोरी लाएर रहेछ, मर्दुम मर्दुम जस्तो लाग्छ आफूलाई सम्हाल्नै गाह्रो भयो अरे कि मेरो पालो, लु मरिहाल्न हौ, तास नखेलेको पनि धेरै दिन भयो भनेर कमेन्ट गरिदिएको कि साले तँलाई भेटेँ भने काट्छु भन्छ।
मार्रै भयो त्यसो भए।
हो यो त यहीँनिर चाहिँ अहिले
कलम पनि थियो नि।
चिसो छ नि त यहाँनिर, त्यही भएर यसो गरेको हो।
हो आनन्द रह्यो। ल
आनन्द भयो।
छोडिदिएँ मैले। ल ल ल ल ल thank you सबजनालाई होइन। फेरि भेट हुने रहेछ के होइन?
हुन्छ हुन्छ हुन्छ,
फेरि भेट हुने।
त्यस्तै पो भयो त नि।
त्यस्तै भयो। ल अब लास्ट
जम्मा मासु आप खानु पाइँदैन।
भेट त हुने भइहाल्यो नि। ल जाउँ जाउँ है जाउँ।
छाता छाता बाई बाई।
बाई। जाउँ ल।
तपाईँ पनि ग्रुपमा बोल्नुहुन्छ र? ग्रुपमा हुनुहुन्छ तपाईँ? कहिले बोल्नुहुन्छ?
धेरै बोल्ने ग्रुपमा हल्ला गर्ने।
हाम्रो दाइको च्यानललाई सबैले माया गरिदिनु होला।
ल ल ल thanks.
कहिले भेट्ने हो होइन? चलाउँदै गर्नु ल।
ल ल साथी, कम्प्लेक्समा अलिकति काम पऱ्यो मेरो, यहाँ आएको छु होइन। 50 होइन र? म जहिले 50मा आउँछु जान्छु त नि। ठिकै छ, हुन्छ ल, ठिकै छ। 20 रुपियाँ मलाई ठगेर केही हुँदैन होइन। ल गाइस, अब आज क्लास पनि भ्याएर आइयो होइन। म अझै पनि तपाईँहरूलाई के भन्छु भने, यदि तपाईँहरू अटोमा ट्राभल गर्दै हुनुहुन्छ भने चढ्नुभन्दा अगाडि, चढ्नु पूर्व सोध्नु होला फलाना ठाउँको भाडा कति हो। किनभने तपाईँको होला भाडा 70 रुपियाँ होला होइन, भर्खर तपाईँले हेर्नुभयो होला भिडियोमा भाडा 70 रुपियाँ होला। तर जसले पनि जहिले पनि होइन, म आउँदाखेरि 50मै जान्छु 50मै आउँछु, मैले भाडा घटाएर दिएको होइन, कति लिनुहुन्छ 50, आउने बेलामा कति लिनुहुन्छ 50, कहिले नसोधी चढ्छु उत्रिने बेलामा त्यो कति भन्छु 50, कहिले नसोधी जान्छु उत्रिने बेलामा सोध्छु 50 भन्नुहुन्छ। तर अब मलाई 70 रुपियाँ लिएर 20 रुपियाँ मलाई ठगेर केही हुँदैन होइन। 70 नै भाडा भने ओके नो प्रब्लम। तर अरू बेला पनि म धेरै अटोमा हिँडेँ होइन, अरू बेला पनि मलाई 70 नै लिनु पर्थ्यो, तर 70 अरूले लिएनन्।
सायद अब यो भाइलाई हेरेर माया लगाएर 20 रुपियाँ डिस्काउन्ट दिएको पनि होला। तर तपाईँहरूलाई म के भन्छु भने सोधेर चढ्नुहोस् है, सोधेर चढ्नुहोस्। हामी रेगुलर हिँड्ने मान्छेलाई त जहिले 50 तिरिरहेछ भने 70 काटिन्छ होइन, कहिले 100 पनि मागिन्छ। So be aware of that होइन साथीहरू। 20 रुपियाँ ठगिँदा म गरिब हुँदिनँ होइन, 20 रुपियाँ मलाई डिस्काउन्ट दिँदैन म धनी हुँदिनँ। तर पनि अब सधैँ नै लिइरहेको दिइरहेको भाडा अब कहिलेकाहीँ एक्स्ट्रा तिर्दाखेरि आफूलाई अलिकति अचम्म लाग्छ। सो साथीहरू, आजको डिस होइन, डिस तपाईँहरूलाई के कस्तो लाग्यो? आज हामीले चिकन चिल्ली बनाएको थियौँ है, र आफ्नै पारामा आफ्नै तरिकाको। अब हामीले खाना त धेरै मिठो भयो र वास्तवमा हाम्रो क्लास अब सिद्धिएको भन्दा पनि हुन्छ। र यहाँदेखि आगामी तपाईँहरूलाई अब विभिन्न स्थलहरूको भिडियो अवश्य ल्याउने छु। त्यतिन्जेलसम्म stay tune, okay, keep on watching. Thank you, bye bye, see you in next vlog.